हेलो।
हेलो, तपाईँ शकुन्तला बहिनी हो?
हजुर हो त।
तपाईँ के गर्दै हुनुहुन्छ नि?
खोइ के गर्नु र, यस्तै घरमा बस्यो, घरकै काम गर्यो। हामी गरिबको जिन्दगी कस्तो हुन्छ र?
ए, अनि सन्चै हुनुहुन्छ?
हजुर सर, सन्चै छु त।
अनि घरमा को को हुनुहुन्छ नि?
घरमा त म एक्लै छु।
ए, अनि मम्मी बाबा कहाँ जानुभएको छ?
मम्मी बाबा त बिहानै जानुभयो खेततिर धान काट्नलाई।
ए, मलाई पनि काम थियो, तिम्रै घरको पल्लो घरमा आएको छु कामले। भयो भने तिम्रो घरै आउला नि, बसेर भेटेर नि बोलौँला।
ए हुन्छ, आउनुहोस्।
ए हस्, हुन्छ, आएँ है त।
हुन्छ। कोही के को हो, म त चिन्दिनँ पनि। एक्कासी फोन गरो, आएपछि थाहा भइहाल्छ नि को हो।
शकुन्तला तिमी नै होइन?
हजुर हो त, बस्नुहोस् न, बसेरै कुरा गरौँला।
ए हुन्छ।
हजुरलाई मैले चिनिनँ, हजुरको घर चाहिँ कहाँ हो नि?
ए, म तिम्रै रमेश दाईको साथी हो नि, तिमीले नचिने पनि म तिमीलाई चिन्छु नि।
ए खोइ म त चिन्नै सकिनँ, तर यहाँ चाहिँ के गर्न आउनुभयो होला, के काम थियो र मसँग?
यसो म चाहिँ मेरो घर चाहिँ उता हो सुनबर्सीतिर, तर मलाई काम यसो मौसी झर्ला छ, बिहे गरौँ भनेर विदेशबाट आएको नि। म विदेशमा बस्छु, पैसा पनि धेरै कमाएको छु। तिमीलाई मैले मेलामा हेरेको थिएँ, तिमी मलाई राम्रै लाग्यो, त्यही भएर यसो बिहेको कुरा चलाउन आएको नि।
ए अहिले गर्नु मन छैन, गर्दिनँ बिहे म त, अहिले मनै छैन गर्ने, कसरी गर्नु र बिहे?
अहिले नगरे पनि तिमीलाई पछि बिहे गर्नै पर्छ। बरु मसित बिहे गर, म तिमीलाई विदेशतिर घुमाउन लैजान्छु। यसो घरको काम कति गर्छौ, मसँग बिहे गरेपछि त तिम्रो जिन्दगी।
हुन्छ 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 हुन्छ, बाई बाई, आउँछु।
लुगासुगा बोकेर आउनु। ल त्यसो भए अहिले छुट्यौँ है। ल बाई। साँच्चै आउँछौ नि? साँच्चै कि?
हुन्छ हुन्छ, आउँछु, बाई।
ल बाई। ए आएछौ त?
हजुर
तिमी आज कति राम्री देखेकी,
हजुर पनि धेरै राम्रो हुन्छ अनि त म आएँ नि।
कति राम्रो देखेको नि आज तिमी।
ए छिटो छिटो जाउँ न, कतै मेरो घरमा थाहा पायो भने फेरि बवाल हुन्छ, फेरि थाहा पायो भने म घरमा छुइनँ, फेरि मलाई खोज्दै हिँड्नुहुन्छ होला। कतै जाउँ न छिटो बरु।
यी काली मातालाई साक्षी राखेर बिहे गरौँ अनि जाउँला नि कतै।
ए हुन्छ हुन्छ।
अब जाउँ है।
अनि हजुरसँग के के छ र म जानु हजुरसँग?
भन्छन्।
छ नि मसँग घर छ, पैसा छ, तिमीलाई त्यस्तो टेन्सन लिनु पर्दैन नि।
ए अनि गाडी छ हजुरसँग? कस्तो घर छ तपाईँसँग?
छ नि मसँग गाडी, मसँग धेरै गाडी छ, तिमीले गन्न सक्दैनौ यति गाडी छ।
Disconnected.
जाऊ न मसँग, तिमीलाई यस्तो काम पनि गर्नु पर्दैन नि।
ए म त कति भाग्यमानी रहेछु, आमा बुवाको घरमा गोबर सोर्थेँ, घाँस काट्थेँ, तपाईँसँग गएँ भने मेरो जिन्दगी त दुखै सुखै सुखैमा हुन्छ नि।
हो नि, तिमी यति राम्री छौ, तिमीलाई यस्तो दुःख गर्नु पर्दैन नि।
ए हुन्छ, यसो भए म तपाईँसँग नै जान्छु त।
ए जाउँ है।
हुन्छ।
ओइ भाइ रोक, तिमी यो बुढीलाई लिएर कता जान लागेको?
कहीँ होइन सर, यतै दिल्लीतर्फ जान लागेको।
अनि ऊ चाहिँ को हो त?
कि मेरी श्रीमती।
हो तिम्रो यो श्रीमान हो?
हजुर सर, यी मेरो श्रीमान नै हुन्।
ल तिमीहरू भने बिहे गरेका छौ भने तिमीहरूका केही प्रमाणहरू छ त? छैन सर। अनि केटाहरू यसलाई समात। मेरो ब्याग। ल तिमीहरू बिहे गरेका छौ भने तिमीहरूको नागरिकताहरू पनि छैन, अनि तिमीहरूको विवाहका केही प्रमाणहरू पनि छैन भने यो केटा चाहिँ किन डराउँदैछ त? यो केटा चाहिँ किन लुकाएर भाग्दैछ त? हेर नानी, यसरी कुनै कुरा नबुझी अरूको लैलैमा लागेर हिँड्नु हुँदैन। यो मानिस तिमीलाई समाजमा आतंक फैलाउने गिरोह रहेछ। यसले तिमीलाई कोठीमा लगेर बेच्ने थियो। यसले तिमीलाई नारकीय जीवन बिताउन बाध्य बनाउँथ्यो। आज हामीले यसलाई नसमातेको भए यसले तिमीलाई कुन अवस्थामा पुर्याउँथ्यो होला? ल तिम्रो आमा बुवाको फोन नम्बर देऊ।
लिनुहोस्, 98 16 355 742।
तपाईँहरू शकुन्तलाको आमा बुवा हो?
हो त।
ल तपाईँहरू छिटो यहाँ जोगमानीमा आउनु त। ल तपाईँहरू छोरी हो? अनि यो चाहिँ खोइ हामी यसलाई चिन्दैनौँ त। अनि यिनीहरू त बिहे गरेर कतै जान लागेको छ त?
हो, तैँले बिहे गरेकै हो? हे भगवान, यो के दिन देख्नु परेको मैले। यसले त हाम्रो इज्जत माटोमै मिलाई। अब समाजमा कसरी मुख देखाउनु?
तँलाई यही दिन देख्नको लागि जन्माएको थिएँ, यति पढाए लेखाए तँलाई यही गर्नको लागि। तैँले त हाम्रो बेइज्जत नै गरिदिस्।
अब यसलाई केटा खोजेर बिहे गरिदिनु पर्छ है। शकुन्तलाको बुवा आज यसलाई केटा खोजेर बिहे गरिदिनु पर्छ है।
हो, मेरो एउटा साथीको छोरा छ, अनि त्यहीसँग बिहे गराइदिनु छ। अनि यो तह लाग्छ।
अनि ठिक्क पर्छ यसलाई।
आमा बुवा मलाई माफ गरिदिनु होला, म अरूको लैलैमा लागेर यस्ता अपराधीसँग जान आँटेको थिएँ। त अपराधी यहाँ भूमिमा के गर्दैछस्? तँलाई त नर्कमा हुनु चाहियो। तैँले गर्दा हाम्रो समाजमा चेलीबेटीहरू सुरक्षा छैन। तँलाई म अब फाँसीको सजाय दिलाउन लाउँछु। आमा बुवा मलाई माफ गरिदिनु होला, म अरूको लैलैमा लागेर ठुलो गल्ती गरेछु। गल्तीबाट नै म ठुलो पाठ सिक्न पाएँ। गल्ती नै हाम्रो जीवनको ठुलो शिक्षक हो, यसले हामीलाई असल मार्गदर्शनमा लान्छ। म नेपालकी छोरी हुँ, म गोर्खालीकी छोरी हुँ। म पढेर प्रधानमन्त्री सुशीला कार्की जस्तै बन्न सक्छु। म वीर गोर्खालीकी छोरी हुँ। म कानुन विषय लिएर यस्ता अपराधीहरूलाई फाँसीको सजाय दिने नियम बनाएर हाम्रो नारी जातलाई सुरक्षा गर्न सक्नेछु। आज म मात्र होइन, हाम्रो नेपालमा सम्पूर्ण दिदीबहिनी आमाहरू म जस्तै बेचिनु नपरोस् भनेर सबैजना हामी प्रण गरौँ कि हामी साँच्चीकै हामी सचेत हुने त? साँच्चीकै हो? आज यदि यो हाम्रो नेपाल पुलिस नभएको भए आज म बेचिने थिएँ। उहाँलाई म कोटी कोटी धन्यवाद दिन चाहन्छु। तपाईँहरू पनि सचेत हुनुहोला, कुनै सामाजिक सञ्जालमा नफस्नुहोला। आजदेखि हामी सबै मन्जुरी हुनुहुन्छ? साँच्चीकै हो त?
ल केटाहरू यसलाई जेलमा लिएर जाने।
ल सबैजना जोरदार।